बाजे,
हजुर,
मेरो हात हेरिदिनु पर्यो, मेरो साह्रै ग्रह दशा बिग्रेको छ।
यो अनमोल भारद्वाज भनेपछि नचिन्ने यो टोलमा कोही पनि छैन। हिजो पनि एउटाले विदेशबाट फोन गरेर मेरो भाग्य कुण्डली हेरिदिनु पर्यो, दशा गरा बिग्रिया छ, घरमा झगडा परिरहन्छ भनिरहेको थियो। मैले मोबाइलबाटै उसको सबै समस्याको समाधानहरू गरिदिएँ। तपाईँको पनि सबै कुरा कुण्डली हेरिदिन्छु, तर त्योभन्दा पहिला 500 रुपियाँ भेटिराख्नु।
500 यत्रो महँगो? हामी त रत्न पार्कमा त 100 रुपियाँमा हेर्ने गर्थ्यौँ।
त्यो रत्नपार्कमा हेर्ने फुटपाटे जस्तो होइन क्या म त पशुपतिमा बस्ने ज्योतिष हो। आज त पशुपति जान अल्छी ला भएर पो यहाँ बसेको त।
र मेरो ग्रह दशा बिग्रिरहेछ, हेरिदिनु। लु 500 रुपियाँ।
तपाईँको हात दिनुहोस् त। तपाईँको यो हातको रेखा अनुसार तपाईँलाई चाहिँ स्वास्नीले त्यति सुख दिए जस्तो चाहिँ लाग्दैन मलाई।
हो हो ठिक हो, हो हो हो,
झगडा परिरहँदो रहेछ, ठाडो ठुटो परिरहँदो रहेछ हो। अनि घरको अगाडि आँगन रहेछ, आँगनमा चाहिँ पारिजातको बोट रहेछ।
ल ल ठ्याक्कै हो।
तपाईँको हस्त यो रेखाले चाहिँ के भन्छ भने अहिले तपाईँको राहु केतु एकदम बिग्रिरहेको छ। अब 5-7 दिनपछि तपाईँको ग्रह एकदम शान्त हुन्छ। अहिले पुसको आधा आधीबाट तपाईँको सबै कुरा मिल्दै जान्छ, केही पनि चिन्ता नगर्नुहोस्। र यो हात चाहिँ कसैलाई पनि नदेखाउनुहोस्, मुठी पारेर हिँड्नुहोस् है। तपाईँ जानुहोस्। हस् हस् हस्।
ओहो, आज हाम्रो गाउँमा कहाँबाट हौ ज्योतिष? अरे बा, यो गाउँमा त कहिले देख्दिनँ थिएँ तपाईँलाई म, कहाँबाट आउनुभयो यहाँ?
म पशुपतितिर बस्छु बाबु, आज यसो यतातिर पनि बसौँ न भनेर बस्या हो।
हजुर।
उता पशुपति जान अल्छी लाग्यो, त्यही भएर।
अनि के छ यसो ग्रह दशा देखाउनु पर्ने?
गरा दशा राहु शान्ति सबै कुरा गर्छु म होइन, पूजापाठ पनि गर्छु। अब त्यसको चाहिँ बाबुले अब 500 रुपियाँ भेटिराख्नुपर्छ।
500?
500।
आमामामा, 500?
अनि राम्रो ज्योतिषले हेरेपछि 500 राख्नु पऱ्यो।
हामी त 200 100मा 50 रुपियाँमा पनि हेर्छौँ यसो रत्नपाटतिर कता कता। तपाईँ त्यत्रो महँगो भन्ने होइन गाउँमा आएर।
तिनीहरूले भनेका केही मिल्दैन, मैले भनेको एउटा पनि फेल खाँदैन, सबै मिल्छ।
ठिक छ, मेरो ग्रह दशा पनि बिग्रिएको छ, म 500 रुपियाँ दिन्छु, राम्ररी हेरिदिनु है।
भइहाल्छ नि बाबु, मैले हेरेर त्यस्तो उनी हुँदैन।
ल,
अनि
म चाहिँ नि एउटा समस्यामा छु कि। के छ, म एउटा केटीलाई धेरै माया गर्छु, उसले पनि माया गर्छ, अनि उसको घर परिवार पनि ओके छन्, मेरो घर परिवार पनि ओके छन्, तर यहाँ समस्या के आयो बुझिएन के।
के समस्या बाबु? केटीले माया गर्छ गर्दिन? अनि ए अनि ए भनेपछि तिमीले पनि उसलाई माया गर्छौ, उसले पनि तिमीलाई माया गर्छ, परिवारमा दुवैपट्टि समर्थ छ।
हो, समस्या छ।
अनि खास नमिलेको कुरो चाहिँ के त?
समस्या के छ भने नि, मेरो समस्या चाहिँ कसरी मेरो श्रीमतीलाई सुनाऊ।